दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा हामी रेगुलर अशोक दर्जीको घर निर्माणको बारेमा यहाँहरूमाझ अपडेट गराइरहेका छौँ र आज हामी पुनः यो अपडेट गराउन गइरहेका छौँ कि के हुँदैछ, अशोक दर्जीको घर निर्माणको कार्य कहाँ पुग्यो, कति निर्माण कार्य सम्पन्न भइसकेको छ र अब कति दिनमा यो निर्माण कार्य सकिनेछ लगायतको कुराहरू यहाँहरूमाझ राख्नेछौँ। संयोजकसँग कुराकानी गर्नेछौँ, यहाँ निर्माण कार्य गरिराख्नुभएका दाईहरूसँग कुराकानी गर्नेछौँ र यो आजको सम्पूर्ण अपडेट तपाईँहरूमाझ हामी राख्नेछौँ यो भिडियोमा। अबको क्रममा हामीलाई एकैछिन हेर्दै गर्नुहोला युवा मन नेपाल। दर्शकवृन्द, हामी युवा मन नेपाल युट्युब च्यानल मार्फत तपाईँलाई विशेष गरेर अशोक दर्जीको घर निर्माण सुरु भएदेखि नै कसरी काम अगाडि बढिरहेको छ भनेर अपडेट गराइरहेका छौँ र आज सोही कार्यमा हामी छौँ। अशोक दर्जीको यो घर निर्माण कार्यको रेगुलर अपडेट तपाईँहरूमाझ हामी राखिरहेका छौँ र तपाईँ देख्न सक्नुहुनेछ यसरी निर्माण कार्य अगाडि बढिरहेको छ र हाम्रो संयोजक दाई पूर्ण वाइबा पनि यहीँ हुनुहुन्छ।
के भयो भन्छ, खर्च भयो कि कहाँ के भन्छ? रुएर लातल दिनु, लातल दिँदा लातल दिनु कहिले घर बनाएको हो?
त्यसै गरी हाम्रा आदरणीय दाई बुलन्द पासवान दाई पनि यहीँ हुनुहुन्छ। उहाँले पनि अशोक दर्जीको लागि सुरुवाती चरणमै सहयोग गर्नुभएको थियो। विशेष गरेर प्रतिभा पहिचान कार्यक्रम गर्नका लागि हामी थ्याङ्कफुल छौँ दाईसँग र यो निर्माण कार्य धमाधम भइरहेको छ, तपाईँ देख्न सक्नुहुनेछ। यो निर्माण कार्य यसरी भइरहँदाखेरि केही दिन रेगुलर पानी परिरहेको थियो, त्यो पानी को समस्याहरूको बावजुद अहिले भने रोकिएको छ र कामहरू अगाडि बढी नै रहेको छ, तपाईँ देख्न सक्नुहुनेछ।
इटरीबाट आज 4 दिन पछाडि अविरल वर्षको कारणले।
र हामी एकैछिन संयोजक पूर्ण वाइबासँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार किशोर भाइ, सर्वप्रथम त युवा मन नेपाललाई धेरै धेरै धन्यवाद।
हामी रेगुलर अपडेट गरिरहेका छौँ होइन।
हजुर,
यसअघिको भिडियोमा हामीले देखाएका थियौँ कि झरीको कारण विशेष गरेर कामहरू हुन सकेको थिएन, रोकिएको थियो र यो बिचमा पनि आज आएर हामीले अपडेट गराउँदाखेरि धेरै काम भएको रहेछ। कसरी काम गरिराख्नु भएको थियो?
होइन के भयो भने 4 दिन अगाडिदेखि अविरल वर्षाले गर्दाखेरि यहाँ काम गर्न सकिएन, सबै पानी नि पानी भएको थियो र आजदेखि चाहिँ सम्पूर्ण पावर ठेकदारलाई भनेर ठेकदारले सम्पूर्ण पावर भिराएर आज यो सम्पूर्ण काम यति माथि आइसकेको छ।
हजुर हजुर,
सायद भोलि पर्सिमा गाह्रो जति चाहिँ सकिन्छ नै भन्ने।
यो आज एक दिनकै हो यतापट्टि देखेको चाहिँ, यो सबै एक दिनको।
ए यो एक दिनको, यो सबै एक दिनको, एक दिनको।
हजुर, जस्तै त्यो हाम्रो यो 4 दिन परे जुन झरी पऱ्यो त्यो बेला चाहिँ काम भयो कि भएन?
हजुर, त्यो बिचमा त हुनु सकेन, आए साथीहरू होइन, पानीले गर्दा पानी कामै गर्नु दिएन, बगाइहाल्ने, सिमेन्टको काम हो बगाइहाल्ने, त्यो भएर कामै रोक्यो।
हजुर हजुर हजुर, भनेपछि 4 दिन पछाडि अहिले काम हुँदैछ है।
4 दिन पछाडि आज काम गर्दाखेरि यो सम्पूर्ण यति माथि आएको सबैतिरबाट माथि आउँदैछ, हेरिहाल्नुहुन्छ होइन।
हजुर,
र यस्तै झरीले के अरे झरी आएन भने हामी 2 दिन अथवा 3 दिनमा चाहिँ गाह्रो लगाइसक्छौँ, सकिन्छ।
गाह्रोको काम चाहिँ सकिन्छ। भनेपछि अघिल्लो कुराकानीमा यो झरी यस्तै पर्यो भने तोकिएको समयमा निर्माण कार्य नसकिएला कि भन्ने त्रास थियो होइन, अब त्यो त्रास हटेको हो?
हजुर, होइन यसो वेदर हेर्दाखेरि, यसो आकाश हेर्दाखेरि त पक्कै पनि हट्यो जस्तो लाग्छ, तर अब पानी के हुन्छ, वर्षाको समय छ, फेरि अवरोध आउनु सक्छ कि भन्ने चाहिँ डर चाहिँ छ।
हजुर हजुर, काहीँ कतै कमी कमजोरी त भएको छैन नि? तपाईँ त आफै अब यो संयोजन गरेर घर बनाइराख्नु भएको छ होइन, केही त्यस्तो कमी कमजोरी केही?
होइन, त्यस्तो त मलाई लागेको छैन होइन, मैले पनि धेरै घरहरू हेरेँ, धेरै घरहरू बनाएँ होइन, र अब ठेकदार पनि यहाँको एक्सपिरियन्सै हो, कार्य के अरे काम गर्नेहरू पनि धेरै जान्नेहरू छन्।
हजुर हजुर हजुर,
म आउँछु, चेक गर्छु, बिहान बेलुका दिउँसो आउँछु, प्रायः प्रायः यतै बस्छु, त्यस्तो कमजोरी छ जस्तो लाग्दैन मलाई।
जस्तो गायक टङ्क बुढाथोकी पनि अहिले झापै हुनुहुन्छ होइन, उहाँ कतिको आउँदै हुनुहुन्छ?
हजुर,
डिजे रूपक, त्यस्तै गरेर हाम्रो दिपक नेउपाने सरहरूले चाहिँ कतिको समय दिनुहुन्छ हजुरलाई?
खोइ म आएको बेला त उहाँहरूसँग भेट भएको छैन, अहिले सुन्नमा आउँछ। अघि दिउँसो एकचोटि आउनुभएको थियो अरे, म खाना खानु गएको थिएँ, त्यो बेला आउनुभएको रहेछ भन्ने चाहिँ सुने।
ए, तपाईँहरू बिच चाहिँ अहिले निर्माण स्थलमा चाहिँ भेट भएको छैन भनेपछि।
निर्माण स्थलमा भेट भएको छैन।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद भाइ।
दर्शकवृन्द, मैले पुनः जोड्न चाहेँ, यो घर स्थापना सुरुवात शिलान्यास गरेदेखि नै तपाईँहरूलाई के कसरी अगाडि बढिरहेछ कामहरू भनेर प्रगति विवरण दिइरहेका छौँ र विशेष गरेर पनि यो देश विदेशबाट आर्थिक सहयोग गरेर निर्माण भइरहेको घर हो र धेरैले के कसरी अगाडि बढिरहेको छ भन्ने इच्छा चाहना हेर्ने र प्रत्यक्ष रूपमा हेर्न चाहना राख्नु भएकोले नै हामीले यो रेगुलर अपडेट गराइरहेका छौँ र उहाँहरूले गरेको सहयोग कसरी सही सदुपयोग भएको छ भन्ने पनि हामीले देखाउन चाहेका हौँ। र हामी एकैछिन यहाँ काम गर्नुहुने दाईसँग कुराकानी गर्नेछौँ। दाईको नाम यो खोलिदिनु मिल्छ दाई? एकैछिन
यता।
यता दाई हो, ठिकै छ। हामी ठेकदार दाईसँग चाहिँ कुराकानी गर्नेछौँ, डिस्टर्ब गर्ने छैनौँ बिचमा है त। दाईको नाम?
मेरो हेमराज छिरिङ हो।
हेमराज छिरिङ।
हजुर
तपाईँ यहाँ यसको सम्पूर्ण ठेका लिनुभएको छ होइन? अलिकति यतापट्टि बसिदिनुहोस् न है, घाम आयो।
हजुर
के छ यो झरीले गर्दा 4 दिन काम भएन होइन, अब चाहिँ रेगुलर हो?
हजुर हजुर। अब पानीको अवस्था भाव हिजोसम्म निकै नै कडाकाडी थियो होइन।
हजुर
मौसम पानी अब निकै नै अब यहीँसम्म पानी आएको हुनाले गर्दाखेरि पानी चाहिँ काम चाहिँ 2 दिन 3 दिनै रोकियो होइन।
आऊ लड्छ है, गाह्रो लड्छ है।
हजुर
र आज अब घाम लागिरहेछ, आज मौसमले निकै साथ दिइरहेको छ र त्यसले गर्दाखेरि काम चाहिँ एकदम निरन्तर दिइराखेको छौँ।
हजुर, अहिले चाहिँ है। हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई पनि। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुनेछ यो हामीले तपाईँलाई के कसरी कामहरू अगाडि बढिरहेको छ भनेर भिडियो मार्फत जानकारी गराइरहेका छौँ। र यो घर निर्माण कार्य भइराख्दाखेरि विभिन्न व्यक्तित्वहरू आएर यसको निरीक्षण कार्य गरिराख्नु भएको छ र हामी माझ निरीक्षणकै क्रममा एकजना दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। हजुरको नाम?
नमस्कार, म शमशेर धिमाल इटहरीबाट।
शमशेर धिमाल।
हजुर हजुर।
हजुर, यो अहिले अशोक दर्जीको घर निर्माण कार्यस्थलमा हुनुहुन्छ होइन, इटहरीबाट विशेष के को लागि आउनुभएको थियो?
विशेष गरी मैले चाहिँ हाम्रै भाइ अशोक दर्जी भाइकै साथी कटर भन्ने उहाँको बारेमा चाहिँ मैले फेसबुक मार्फत थाहा पाएँ उहाँको।
हजुर हजुर हजुर, भुइँकटर भाइ टिकाराम धिमाल।
हजुर हजुर, त्यस्तै के छ।
हजुर
अनि फेसबुक मार्फत उहाँले उहाँको घरको निरीक्षण गर्न आउँदाखेरि सानो राहत सामग्री लिएर आउँदाखेरि संयोगवश त्यही मौकामा हाम्रो यहाँ अशोक दर्जी भाइको घर पनि देख्न मौका पायो, साह्रै खुसी लाग्यो।
हजुर हजुर, आज आउनुभएको राहत लिएर?
हजुर हजुर, सानो राहत लिएर आयौँ हामी आज।
ए, कस्तो पाउनुभयो त अब अशोक दर्जी भाइरल होइन, बाल गायक हुन्, उनको घर निर्माण कार्य भइरहेको छ, कस्तो पाउनुभयो?
हजुर, साह्रै खुसी लाग्यो। एउटा सानो भाइले एउटा तपाईँहरू जस्तो मान्छेसँग भेटेर उहाँ एउटा सानो निम्न स्तरको मान्छे अन्तर्राष्ट्रिय कलाकारसम्म पुगिसक्नु भएको छ।
हजुर
उहाँको गीतहरू यस्तो राम्रो मिठास छ। उहाँको नभएको घर थिएन, जो छाप्रो हुँदा यो अवस्थामा आउँदाखेरि अति नै खुसी लागेको छ।
हजुर, हुन्छ, धन्यवाद। दर्शकवृन्द, पक्कै पनि यो घर निर्माण भइरहँदाखेरि देश विदेशमा भएका नेपालीहरूले के कसरी काम अगाडि बढिरहेको छ भनेर पनि सोध्नुहुन्छ, हामीलाई भिडियो मार्फत नै प्रश्नहरू गर्नुहुन्छ र हामी यो प्रगति विवरण उहाँहरूकै लागि नै बनाएका हौँ र यसरी प्रगति विवरण बनाइराख्दाखेरि तपाईँहरूको हुन्छ नि सहयोगहरूलाई के कसरी सदुपयोग भएको छ भन्ने पनि हामीले जानकारी गराइरहेका छौँ। र हामीले यहाँ देख्न सक्छौँ धेरै दाईहरू आउनुभएको छ यो निरीक्षण कार्यको लागि। हामी एकैछिन दाईसँग पनि कुराकानी गर्नेछौँ। हजुरको नाम? हजुरको नाम?
नमस्ते, मेरो नाम तुलसी धिमाल।
हजुर, हजुर पनि हाम्रो भुइँकटर भाइकै लागि सहयोगमा आउनुभएको थियो।
हजुर,
अशोक दर्जी साथी है भुइँकटरको, अशोककै कारण यति बेला भुइँकटर पनि चर्चामा छन्। अशोकको घर बनिरहेको छ, के भन्नुहुन्छ?
यो अब हामीले खुसी मान्नुपर्छ।
हजुर
सर्वप्रथम त जुन यो स्तरसम्म ल्याउने मिडियाकर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो नेपाली कुना कुनामा दुःख पाएर बसेको छन्।
हजुर,
त्यो दुःख पाएकोहरूलाई मिडिया सामु ल्याएर यो स्तरसम्म ल्याउनु म एकदमै खुसी मान्दछु। यस्तै दुःख पीडामा बसेकोहरूलाई चाहिँ अझै मिडिया मार्फत ल्याउँदा अझै राम्रो लाग्छ मलाई।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ र युवा मन नेपालमा हामीले अशोक दर्जीको घर निर्माण कार्यको प्रगति विवरण यहाँहरूमाझ देखाइरहेका छौँ र यो कसरी अगाडि बढिँदैछ र कति के काम भइरहेको छ भनेर तपाईँहरूमाझ हामीले देखाएका हौँ। पक्कै पनि यो भिडियोलाई तपाईँले मन पराइदिनु भयो होला। हामीलाई तपाईँ के प्रश्न गर्न सक्नुहुन्छ, राख्न सक्नुहुनेछ कि अशोक दर्जीको बारेमा भने हामी तपाईँको प्रश्न अशोक दर्जी सँग र सम्म पुर्याउनेछौँ। के कसरी अगाडि बढिरहेछ घर निर्माण, सबै कुराहरू चाहिँ हामी तपाईँहरूको प्रश्नहरू अशोक दर्जीसम्म पुर्याउनेछौँ। युवा मन नेपालले विशेष गरेर अशोक दर्जीको घर निर्माणको सुरुवातीकरणदेखि नै यो कार्य भइराख्दासम्म निरन्तर फलोअप गरिरहेको छ। अशोक दर्जीको पढाइको बारेमा पनि हामी रिपोर्टिङ बनाइसकेका छौँ र अहिले बालगायक अशोक दर्जीका एकदमै आत्मीय साथी भुइँकटरको लागि पनि युवा मन नेपालले केही गर्न सकिन्छ कि भनेर पहल गरिरहेको छ। पक्कै पनि तपाईँ हाम्रो रेगुलर भ्युवर्स हुनुहुन्छ भने जानकारी पाइसक्नु भएको होला भुइँकटर भाइको अवस्था र उनको लागि के कस्तो सहयोग जुटिरहेको छ भनेर। हाम्रो यो च्यानललाई हेरिदिनु भयो, माया गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानल मार्फत तपाईँ रमाइला कुराकानी, रमाइलो भिडियोहरू हेर्नका साथै विशेष गरेर पछिल्लो समय तपाईँ अशोक दर्जीको बारेमा सबै कुराहरू हाम्रो च्यानलबाट जानकारी पाउन सक्नुहुनेछ भन्दै युवा मन नेपाललाई सब्सक्राइब गरिदिनु होला। इन्टायर टिम हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्कार।